नमस्कार साथीहरू, सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर नेप्सेमा सूचीकृत भइसकेको छ। यस कम्पनीको पहिलो कारोबार भोलि यानि कि जेठ 25 गतेदेखि हुने भएको छ। अब सबै लगानीकर्ताहरूको एउटै जिज्ञासा रहेको छ, सोपन फार्मास्युटिकल्स लिमिटेडको ओपनिङ रेन्ज यानि कि यस कम्पनीले आफ्नो पहिलो कारोबार कतिसम्ममा गर्ला। त्यसैगरी यस कम्पनीको आइपिओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयरलाई होल्ड गर्ने कि सेल गर्ने र यदि सेल गर्ने हो भने कहिले उचित समय हुन सक्छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयरबाट कतिको मुनाफा कमाउन सकिन्छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी प्राप्त गर्नको लागि यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सोपन फार्मास्युटिकल्स लिमिटेडको जारी पुँजी 1 अर्ब 71 करोड रुपियाँ रहेको छ, जसको 25% अर्थात् 42,90,000 किता साधारण सेयर जारी गरेको थियो, जसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि कुल 4,29,000 किता छुट्याएको थियो भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि कुल 1,71,600 किता छुट्याएको थियो भने कम्पनीले सामूहिक लगानी कोषका लागि 2,14,500 किता छुट्याई बाँकी रहेको कुल 34,74,900 किता सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूको लागि छुट्याएको थियो। त्यसैगरी साथीहरू, कम्पनीले आइपिओ सेयर निष्कासन गरिसके पश्चात कुल 1,71,60,000 किता सेयर नेप्सेमा सूचीकृत गरेको छ र त्यसैगरी कम्पनीले नेप्सेमा कारोबारका लागि एसओपिएल संकेत यानि कि सिम्बल प्राप्त गरेको छ। त्यसैगरी साथीहरू, अब लगानीकर्ताहरूको सबैभन्दा महत्त्वपूर्ण विषय कम्पनीको वित्तीय अवस्थाबारे बुझौँ। उपलब्ध विवरण अनुसार यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। रेटिङ संस्था केयर रेटिङ नेपालले कम्पनीलाई care NP single B rating दिएको छ। यो रेटिङ कम्पनीको केही व्यावसायिक जोखिम रहेको सङ्केत गर्दछ। यसको अर्थ कम्पनी कमजोर नै हो भन्ने होइन, तर बजारमा उत्कृष्ट रेटिङ भएका कम्पनीहरूको तुलनामा जोखिमको स्तर केही बढी मान्न सकिन्छ। त्यसैले लगानीकर्ताले कम्पनीको भविष्यको वृद्धिलाई नजिकबाट निहाल्नुपर्ने हुन्छ। साथीहरू, अब सबैभन्दा धेरै सोधिने प्रश्न सोपन फार्मास्युटिकल्स लिमिटेडको ओपनिङ रेन्ज कति होला, यानि कि यस कम्पनीले आफ्नो पहिलो कारोबार कतिमा गर्ला। साथीहरू, नेप्सेले सोपन फार्मास्युटिकल्स लिमिटेडको पहिलो कारोबारका लागि मूल्य दायरा निर्धारण गरिसकेको छ, यानि कि यस कम्पनीले आफ्नो प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसाको 3 गुणाले हुन आउने, यानि कि 92 रुपियाँ 15 पैसादेखि लिएर 276 रुपियाँ 45 पैसाको बीचमा रहेर यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्न जानेछ। र साथीहरू, अब तपाईहरूलाई लाग्न सक्छ यस कम्पनीको वास्तविक ओपनिङ प्राइस कहाँ नजिक हुन सक्छ। यसको उत्तर हामीले एक्ज्याक्टली त भन्न सक्दैन, तर ओपनिङ प्राइस पूर्ण रूपमा बाहिर सेल अर्डरको माग र आपूर्तिमा निर्भर हुने गर्दछ। त्यसैगरी हाम्रो अनुमान अनुसार खरिदकर्ताको उत्साह धेरै भयो भने यस कम्पनीको पहिलो कारोबार यस कम्पनीको माथिल्लो दायरा यानि कि 276 रुपियाँ 45 पैसादेखि नै सुरु हुन सक्ने एकदमै उच्च सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर हात पार्ने लगानीकर्ताहरूले पहिलो कारोबारमा नै यस कम्पनीको आइपिओ सेयरबाट 2 देखि 3 गुणासम्म मुनाफा कमाउने एकदमै उच्च सम्भावना रहेको छ। र अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरलाई होल्ड गर्ने कि सेल गर्ने। साथीहरू, यदि तपाईहरूलाई सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर परेको छ भने छिटो बेच्ने हतार नगर्नुहोला। मेरो व्यक्तिगत विचारमा बजारमा राम्रो ट्रेन्ड देखिएमा कम्तीमा 10 देखि 15 कारोबार दिनसम्म यस कम्पनीको आइपिओ सेयरलाई होल्ड गरेर बजारको ट्रेन्ड अनुसार हामीले डिसिजन लिँदा उपयुक्त हुनेछ। तर साथीहरू, यदि तपाईहरू कम जोखिम लिन चाहनुहुन्छ भने कम्तीमा पनि 10 कारोबार दिनपछि तपाईहरूले यस कम्पनीको आइपिओ सेयर बेची आफ्नो नाफा सुरक्षित गर्दा उचित हुनेछ। र यदि तपाईहरूको जोखिम वहन क्षमता राम्रो छ भने केही समय थप होल्ड गरी यस कम्पनीको आइपिओ सेयरलाई बेच्दा तपाईहरूले झन अझै बढी मुनाफा कमाउन सक्ने सम्भावना रहेको छ। सोपान फार्मास्युटिकल्स लिमिटेडको पहिलो कारोबार साथीहरू जेठ 25 यानि कि भोलिदेखि हुनेछ। साथीहरू, तपाईहरूको विचारमा सोपान फार्मास्युटिकल्स लिमिटेडको सेयर प्राइस कतिसम्म पुग्न सक्छ होला? आफ्नो अनुमान कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। साथीहरू, सोपान फार्मास्युटिकल्स लिमिटेड नेपालको औषधि उत्पादन तथा वितरण क्षेत्रमा कार्यरत एक सार्वजनिक कम्पनी हो। यस कम्पनीले विभिन्न प्रकारका एलोपेथिक औषधिहरू उत्पादन गर्दै आएको छ। अब भने सोपान फार्मास्युटिकल्स लिमिटेडले आगामी दिनमा कस्तो प्रदर्शन गर्ला, बजारले कम्पनीलाई कस्तो मूल्याङ्कन गर्छ र लगानीकर्ताको विश्वास कतिको जित्न सक्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तपाईहरूको विचारमा सोपान फार्मास्युटिकल्स लिमिटेडले लिस्टिङपछि कस्तो प्रदर्शन गर्ला? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। साथीहरू, हाम्रो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।